यो लाइट निभाएको आयो भने ठिकै हुने र।
मेरो फेस कालो आयो भन्नुभएको ठिकै छ नि त। मान्छे त गोरो गोरो नै छु नि म, अलिअलि गाउँ गोरो छु। चलचित्र विकास बोर्डका अध्यक्षज्यू अनि उज्जवलजी लगायत सम्पूर्ण युएनए डिजिटलको टिम, सबैभन्दा पहिला चाहिँ नि good evening everyone. I would like to express my sincere gratitude as well as many, many congratulations UNA Digital टिमलाई। यो जुन ओटिटीको ग्लोबल नेपाली तर ग्लोबल प्लेटफर्मको चाहिँ आज अनाउन्समेन्ट मैले गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ। हामीले इतिहासदेखि हेऱ्यौँ भनेदेखि मिडिया र सिनेमासँग सम्बन्धित जति पनि हाम्रा सामग्रीहरू छन्, कन्टेन्टहरू छन्, यो कन्टेन्टमा नोभेल्टी चाहिँ आउँदै जान्छ। तर सँगसँगै पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै मिडियमहरू चाहिँ अब गजबले चेन्ज हुँदै आइरहेका छन्। त्यसैले त्यही रूपमा हामीले ट्रान्सफर्म गर्दै लगेनौँ र ट्रान्सफर्मेसन आएन भनेदेखि यो उद्योग नै धराशायी हुन सक्छ। त्यसैले आज यो युएनए डिजिटल तपाईँको ओटिटीको प्लेटफर्म जुन छ, ग्लोबल प्लेटफर्म भन्नुभएको छ, नेपाली ओटिटी ग्लोबल प्लेटफर्म भनेर, यो नेपाली कन्टेन्टहरूको हकमा यसलाई विश्वव्यापी बनाउनको लागि यसले साह्रै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। यहाँहरूलाई जानकारी गराउँ, अहिले हामीलाई चारवटा कुरा साह्रै महत्त्वपूर्ण छ। हाम्रो अडियन्सहरूले, जनताहरूले संसारभरि खोजेको कुराहरू के छ भनेदेखि सबभन्दा पहिला कन्टेन्ट हो। हेर्नुहोस्, मैले यहाँ ओरिजिनल कन्टेन्टहरू जे जे हेरेँ तपाईँहरूको, तपाईँले सिनेमा बनाउनुहोस्, तपाईँले टेलिभिजन प्रोग्राम गर्नुहोस्, तपाईँले इन्टरभ्यू गर्नुहोस्, तपाईँले समाचार बनाउनुहोस्, तपाईँले जेसुकै काम गर्नुहोस्, अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कन्टेन्ट हो। म चारवटा कुरा भन्दैछु, त्यसमध्ये एउटा मेजर कन्टेन्ट हो। के हो तपाईँको कन्टेन्ट? सिनेमा बनाउँदै हुनुहुन्छ भने स्टोरी पनि भन्नु सक्नुहुन्छ त्यसलाई। कन्टेन्ट के हो? तपाईँसँग स्ट्रङ कन्टेन्ट छ भनेदेखि मान्छेले मिडियम जहाँसुकै होस्, अरू जेसुकै होस्, त्यो हेर्छ कि त्यो हेर्छ नै। कन्टेन्ट स्ट्रङ हुनु पर्यो। र दोस्रो भनेको चाहिँ नि प्रेजेन्टेसन हो। तपाईँको प्रेजेन्टेसन कति स्ट्रङ छ, जतिसुकै राम्रो कन्टेन्ट तपाईँसँग भए पनि, इक्विपमेन्टहरू भए पनि, टेक्नोलोजीहरू भए पनि, च्यानलहरू भए पनि, तपाईँको प्रेजेन्टेसन चाहिँ नि लेथार्जिक भयो भनेदेखि चाहिँ अब सेलिब्रेटी विथ सेलिब्रेटी होइन, तर तपाईँले चाहिँ अहिले गरिरहेको टेलिभिजनका प्रोग्रामहरू जस्तै गर्नुभयो भने त तपाईँलाई किन त्यो पैसा तिरी तिरी हेर्नु पऱ्यो त्यहाँ, किन हेर्ने? काठमाडौँ नाइट्स आउँदैछ भन्नुहोस्, अरू कुनै कुनै विभिन्न छन् तपाईँहरूको, किन हेर्ने तपाईँलाई भन्दा तपाईँको प्रेजेन्टेसन कि बेस्ट हुनु पऱ्यो कि फरक त हुनै पऱ्यो। सेकेन्ड प्रेजेन्टेसन हो। थर्ड, तपाईँको टेक्नोलोजी र इक्विपमेन्ट, तपाईँले कस्तो टेक्नोलोजी प्रयोग गरिराख्नु भएको छ, कस्तो इक्विपमेन्ट प्रयोग गरिराख्नु भएको छ, त्यसमा त्यो कुराले चाहिँ नि डिटरमाइन गर्छ। तपाईँले प्रयोग गर्ने क्यामेरा, तपाईँले प्रयोग गर्ने माइक, तपाईँले खिच्ने लोकेसनहरू, यी धेरै कुराहरू टेक्निकल एन्ड टेक्नोलोजिकल कुराहरू चाहिँ टेक्निकली सार्प हुनु पर्यो। हेर्ने कुरा त आँखाले हेर्ने हो नि, आँखाले हेर्दाखेरि आहा चाहिँ हुनै पर्यो, आहा चाहिँ हुनै पर्यो। And last but not least, एक्सेसिबिलिटीका कुराहरू, पहुँचको कुराहरू जुन चाहिँ मिडियम हो। तपाईँले अहिले सिनेमा हलमा हेरिराख्दा होस्, मोबाइलमा हेरिराख्दा होस्, ल्यापटपमा हेरिराख्दा होस्, आइप्याडमा हेरिराख्दा होस्, र त्यो एउटा मिडियम भयो। अर्को मिडियम चाहिँ जस्तो एउटा ओटिटी प्लेटफर्म भयो। भनेको एक्सेसिबिलिटी चाहिँ नि तपाईँको के हुनु पर्यो भने पहुँच तपाईँले बनाएको कन्टेन्टहरू चाहिँ तपाईँले प्रेजेन्टेसन तपाईँको जे छ त्यो सबैतिर उपलब्ध हुनु पर्यो। जुन उपलब्ध हुने एउटा मिडियम चाहिँ तपाईँको अहिले युएनए डिजिटल ओटिटी प्लेटफर्म जुन ग्लोबल प्लेटफर्म भनेको छ यो छ।
र मलाई ग्लोबल भन्ने बित्तिकै बडो मन खुसी भएको छ, मन खुसी भएको छ। र यसबाट मैले यदि चारवटा कुरा हामीले हेऱ्यौँ भनेदेखि मलाई के लाग्छ भने एनआरएनएहरूले के भन्छन् भने 80 लाख जति चाहिँ नेपालीहरू हामी बाहिर छौँ होला भन्छ। Let's say 40 lakh 50 lakh त बाहिर छन्। नेपालको हाम्रा कन्टेन्टहरू यी प्लेटफर्महरू मार्फत चाहिँ नि संसारभरि पुर्याउने अब अपर्च्युनिटी छ, हामीलाई अपर्च्युनिटी छ। र त्यो गरिराख्दा नेपाल सरकारको इच्छा, लोभ, चाहना चाहिँ के हुन्छ भने यो देशभित्र हामीसँग जे जे इस्युहरू र सम्भावनाहरू छन्, यी कुराहरू नेपाललाई संसारभरि चिनाउने कुराहरूमा पनि हाम्रा चाहिँ कन्टेन्टहरू मार्फत हामी एक्सप्लोर गर्न सक्छौँ। जसले हेर्नुहोस्, मल्टिपल डाइमेन्सनबाट तपाईँले हेर्नुभयो भनेदेखि नेपालको इकोनोमीलाई, नेपालको टुरिज्मलाई, नेपालको लाइफस्टाइललाई, नेपालको कल्चरलाई, नेपालको वाटएभर यी कुराहरूलाई चाहिँ यी प्लेटफर्म मार्फत हामीले देखाउन सक्छौँ, आकर्षित गर्न सक्छौँ। त्यसैले नेपाल सरकार यस्ता खालका चाहिँ टेक्नोलोजिकल इनोभेसनहरू, कन्टेन्टका इनोभेसनहरू, नयाँ एप्रोचहरूलाई चाहिँ नि आत्मसात गर्छ। यो सरकारले त झन् गर्छ, किनभने यो सरकार नागरिक सरकार हो र तपाईँहरूको साथमा तपाईँहरू जस्तै एउटा साथीले अहिले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। त्यसैले यो कुराहरूमा अगाडि बढ्नुहोला, म एकदमै शुभकामना भन्न चाहन्छु। र यसले अन्ततोगत्वा देशलाई चाहिँ फाइदा पुर्याउनुपर्छ। हाम्रो स्वार्थ त त्यो हुन्छ, देशलाई फाइदा पुर्याउनुपर्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अघि सरकारको प्रवक्ता नै आइसके पछाडि एक दुईटा पोलिटिकल कुरा, सरकारी कुरा पनि गर्नै पर्यो अहिले यति कुराहरू भनेपछि। र जुन कुरा अघि टिकटकको लाई चाहिँ के कसो गर्ने भन्ने कुरासँग जोडिएको छ।